This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
धनानि भूमौ पशुअश्व गोष्ठे नारी गृहद्वारी सखा शमशाने देहस्थितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। माथि जाने बेलामा एउटै मात्र चिज जान्छ अरे, त्यो भनेको धर्म। त्यसैले धर्म नछोडौँ। नमस्कार, कार्यक्रम ग्ल्यामर गफमा यहाँलाई हार्दिक स्वागत छ। अब माहौलबारे त मैले के भन्नु र, यतिखेर हामी लगभग लगभग लकडाउनकै स्थितिमा छौँ, निषेधाज्ञा छ। यति मात्र भन्छु, घरमै बसौँ, सकेसम्म बाहिर ननिस्क्यौँ र निस्किनै पर्यो भने पनि सुरक्षाका सम्पूर्ण उपायहरू प्रयोग गरेर मात्र निस्क्यौँ है त। अब भने धेर भूमिका नबाँधिकन आजको हाम्रो अतिथिबारे यहाँलाई परिचय गराउन चाहन्छु। हजुर, आजको हाम्रो अतिथि हुनुहुन्छ लोकप्रिय अभिनेत्री निता ढुङ्गाना।
बाल कलाकारका रूपमा चलचित्र मितिनीबाट चलचित्र क्षेत्रमा डेब्यू गरेकी अभिनेत्री निता ढुङ्गानाले दर्जनौं फिल्ममा अभिनय गरिसकेकी छिन्। छ एकान छ, नोटबुक, मसान, भुलभुलैया, पञ्चायत, फुलै फुलको मौसम तिमीलाई निताका राम्रा चलचित्रहरूमा गनिन्छन्। नेपाली चलचित्रका अलावा हिन्दी चलचित्र कड्के कमालके र भोजपुरी चलचित्र शेर ए हिन्दुस्तानमा पनि अभिनय गरेकी छिन् निताले। निता एक कुशल अभिनेत्रीका रूपमा चिनिन्छन्। उनले मसानबाट राष्ट्रिय अवार्ड, पञ्चायतबाट इन्टरनेसनल अवार्ड र अन्य फिल्मबाट दर्जनौं उत्कृष्ट अभिनेत्रीको अवार्ड पनि पाएका छन्। निता बेला बेलामा आफ्नो प्रेम सम्बन्धका कारण पनि चर्चामा आउने गर्छिन्। यसअघि नायक आमेष भण्डारीसँग लगभग 3 वर्षसम्म प्रेम सम्बन्धमा रहेकी निताको नाम यतिखेर भने एकजना ज्योतिष हिरोसँग जोडिने गरेको छ। जे होस्, निता यतिखेर भने एक गणेश भजन गाएर चर्चामा आइरहेकी छिन्। आज हामी उनै अभिनेत्री निता ढुङ्गानासँग अन्तरङ्ग गफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
अनि तपाईँ त आज त एकदम टिका सिका लाएर आउनु, तिज त सकियो होइन भने?
यो खास दाइ तिजको टिका होइन, आज गणेश चतुर्थीको दिन र मेरो गीत आज भर्खरै रिलिज भयो भजन, त्यो सबैलाई थाहा छ। र त्यही भएर पनि आज पूजापाठ थियो अनि टिका सिका लाएर आएको छु।
ए, पूजापाठ गरेर गीत रिलिज गर्नुभयो, कस्तो रेस्पोन्स कस्तो आइरहेछ?
हजुर। रेस्पोन्स अब भर्खरै मात्र रिलिज भयो, आजै मात्र होइन, धेरै घन्टा पनि भएको छैन। यो प्रोग्राममा आउनु अगाडिसम्म चाहिँ एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। जे होस्, नेपाली नायिकाले पनि भजन गाउन सक्दो रहेछ, गाउँदा रहेछन्, धर्मप्रति आस्था रहेछ भन्ने हिसाबको कमेन्टहरू आइरहेछ। एकदमै सन्तुष्ट छु दाइ। तपाईँको लागि त एउटा गिफ्ट छ होइन?
के चाहिँ ओहो, तिज तपाईँहरूको गिफ्ट मेरो के ल्याउनु भयो?
हजुर, गणेश दाइ।
ओहो, वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यो हजुरको लागि दा।
हस् हस्, thank you so much. ल यहीँ राखौँ।
केही पनि कार्य गर्दाखेरि चाहिँ श्री गणेशलाई पूजा गर्यो भने कार्य राम्रो हुन्छ भन्छ नि।
श्री गणेशाय नमः। हिजो तिजको व्रत लिनुभयो?
हजुर, एकदमै लिएँ। म जहिले पनि लिन्छु दाइ, किनभने हामी जब पिरियड हुन्छौँ नि फर्स्ट टाइम, हाम्रो संस्कारमा चाहिँ त्यो छ, पिरियड भएको फर्स्ट टाइम चाहिँ अर्को वर्ष चाहिँ हामीले तिजको व्रत लिनै पर्छ, किनभने त्यहाँ तिजमा हाम्रो एउटा पञ्चमी भन्ने एउटा चाड आउँछ होइन।
भोलि भोलि
आज हजुर भोलि भयो गणेश चतुर्थीको भोलिपल्ट आज गणेश चतुर्थी भयो भनेपछि त्यो बेला चाहिँ हामीले गरेका, महिलाले विशेष गरेको, अब त्यो शास्त्रमा लेखिएका कुराहरू हुन्, कतिको सत्य छ त्यो म आफै अनभिज्ञ छु त्यो कुरामा। सबै पापहरू हामीले जे जे गर्छौँ जसो गर्छौँ त्यो चाहिँ मेटिन्छ भन्ने छ कि। त्यो कारणले गर्दाखेरि मेरो घरमा चाहिँ बच्चैदेखि मलाई के सिकाइदिनु भयो भने पिरियड हुने अर्को वर्षदेखि नै व्रत बस्नुपर्छ, पानी नै नखाइकन त होइन, फलफुल खाऊ गएर व्रत चाहिँ बस्नुपर्छ भन्ने एउटा संस्कार बस्यो। बस्दै गएँ बस्दै गएँ, पछि आफूलाई मजा आउन थाल्यो त्यो चिजमा व्रत बस्नलाई। अनि मजा आउन थालेपछि फेरि पानी पनि नखाइकन बस्न थालेँ म, निरह व्रत बसेँ त हिजो।
कति वर्षदेखि?
मैले 15 वर्षदेखि बस्न थालेको।
व्रत निराहार, पानी केही खानुहुन्न।
हजुर, निराहार 15-16 वर्षदेखि बस्न थालेको, तर 12 वर्षदेखि नै म बस्दै आएँ फलफुलहरू खाएर चाहिँ।
फेरि कुरा आउँछ के का लागि?
त्यो त सबैलाई थाहा छ होइन। तिजमा व्रत चाहिँ स्पेसली किन बसिन्छ भन्ने कुरा एक त आफ्नो लागि पनि हो होइन। हामीले दुनियाँथरी खाइरहेको हुन्छौँ। हुन त म अहिले धेरै नै व्रतहरू बस्छु, तर त्यो समयमा चाहिँ के थियो भने ठिकै छ नि त, वर्षको एकचोटि त पेटलाई पनि आनन्द मिलोस् होइन।
त्यसका लागि त तिजै चाहिँदैन नि त, जहिले पनि त व्रत बसे भइहाल्यो नि।
चाहिँदैन, अरू बसे नि हुन्छ। अब त्यो यस्तो हुन्थ्यो, हामी आर्टिस्ट मान्छे जहाँ गए पनि जहाँ व्रत बसौँ जे गऱ्यो नमिल्ने नि त। तर अहिले माहौल मिल्दै आएको छ। म हप्तामा 2-3 चोटि त मेरो व्रत नै हुन्छ, तर त्यतिखेर मिल्थेन कि तिज मात्र हुन्थ्यो कि। अनि त्यो भएर चाहिँ अब राम्रो पति पाऊँ, राम्रो श्रीमान पाऊँ भनेर बस्ने व्रत हो तिजको त।
भनेपछि राम्रो पति पाऊँ, राम्रो वर पाऊँ भनेर व्रत बस्ने गर्नुहुन्थ्यो र गरिरहनु भएको छ। हिजो पनि त्यही अनुसार व्रत बस्नुभयो। खै त अनि यत्तिका 15 वर्षदेखि त खै त राम्रो पतिको त कुरै छोडौँ, नराम्रो पति पनि पाइरहनु भएको छैन।
अब यस्तो हुन्छ, अब गर्दै जाऊँ होइन, अब त्यही हो, परिश्रम गर्दै जाऊँ, फल अवश्य लास्टमा प्राप्त हुन्छ भने जस्तै व्रत बस्दै जाऊँ, पोजिटिभ हिसाबले सोच्दै जाऊँ। ढिलो आउँछ कडै आउँछ कि न के थाहा, ढिलै आउला कडै आउला नि त दाइ होइन।
कडै आउला है, आओस्, हामी पनि यही कामना गर्छौँ। तर तपाईँले ढिलो आउँछ कडा आउँछ भन्नुभयो, कडा आइसकेको छ भन्ने पनि सुन्छौँ नि हामी।
त्यो चाहिँ अब खोइ के सुन्नुभयो तपाईँहरूले?
यस्तो छ, अब तपाईँका बारेमा किन मोही माग्नु, किन ढुङ्ग्रो लुकाउनु होइन। अब सुन्छौँ हामी, बजारमा सुन्छौँ, अब यही फिल्डमा छौँ, नसुन्ने कुरै आएन। फेरि सबभन्दा बढी कुरा काटिने भनेको यही फिल्डमा हो। त्यस कारणले गर्दाखेरि हामीले सुनेका कुराहरूमध्ये कति सही कति गलत,
अब यस्तो हुन्छ, के सुन्नुभयो भन्ने एउटा त्यो कुरा हुन्छ
अब मेरो मुखबाट नखुलाउनु न, तपाईँ आफै भन्नु न,
होइन। खोइ मलाई चाहिँ थाहा नै भएन कि के सुन्नुभयो त्यो भनेर, खुलाउँदा केही फरक पर्दैन।
पर्दैन।
अब यस्तो हेर्नु, मान्छे हजार थरीका मान्छे हुन्छन्।
जस्तै एकजना नायकसँग त तपाईँको सम्बन्ध रहेको जगजाहेर छ, तपाईँले आफै नै सार्वजनिक समारोहमा एकदम रोज प्रपोज गरेर, उहाँले प्रपोज गरेर लिएर स्वीकारेर, त्यो अब त्यो के थियो थाहा छैन, पब्लिसिटी स्टन्ट थियो कि के थियो थाहा छैन, तर खुलेआम थियो होइन। अब त्यसपछि फेरि के भयो, बिग्रियो सम्बन्ध, त्यो व्रतले काम गरेन त्यहाँ।
हजुर,
त्यसपछि फेरि यतिखेर एकजना अर्का नायकसँग यहाँको नाम जोडिँदैछ, केही भन्नुहुन्छ?
यस्तो जुन नाम जोडिएको छ, अब जो जे हो थियो त्यतिखेर अब मैले खुलम खुल्ला गरेको थिएँ, जुन रोज दिएर भन्नुभएको थियो, अब त्यो एउटा एक हिसाबले फिल्मको नामसँग चाहिँ मिट भएको कारणले गर्दाखेरि केही सो अप गर्नु जरुरी पनि थियो होइन। त्यो त्यत्तिकै देखाएको हिसाबले त्यो उ गरेको पनि होइन, जे थियो पहिला थियो। तर अहिले जुन हिसाबको हल्लाहरू जुन कुरा तपाईँले गर्न खोज्नु भएको छ त्यो धेरै हुन्छ नि सञ्चारकर्मीहरूले सोधिसक्नु भएको छ मलाई, तर मैले त्यही एन्सर दिइरहेको छु, हल्लै मात्र हो भनेर।
यी हल्लाहरू हुन् हामीले सुनेका,
तिमीले सुनेका।
कसैसँग मैले
अब यस्तो यतिसम्म डिसिजनमा पुगेको छु, अब जोसँग म विवाह गर्छु अनि मात्र खुलेर बोल्छु
ए भनेपछि अहिलेको पनि टुङ्गो छैन बिहा गर्ने।
होइन। यस्तो अहिलेको अब मैले के हल्लै मात्र त भने नि होइन र।
भन्नु त ल, यी हल्लाहरू हुन्, पुरै गीत गाउनु त ल,
म फेरि कसरी गाउनु दाइ, म गाउँदिनँ हजुर, तल माथि भयो भने मैले धेरै गाली खान्छु दाइ। हजुर यस्तो हुन्छ यो फिल्डमा के छ भने अब केही काम हामी मिलेर गर्दैछौँ या तपाईँ र म आफै पनि मिलेर काम गर्दैछौँ भने होइन, त्यो चिजमा चाहिँ अब फलानु ल प्रकाशजी र निताजीलाई चाहिँ फलानु ठाउँमा भेटेको थियो यो त्यो भन्ने हामी हिँडिरहेको हुन्छौँ नि त कामको हिसाबले। मान्छेले देख्दाखेरि चाहिँ त्यो प्रकाशजीसँग निताजी भन्ने मान्छेको त्यो धारणा, मान्छेको सोच्ने तरिका होइन, नेगेटिभिटी त्यही भइरह हो अहिले, त्यो त्यति मात्र हो, अरू केही पनि होइन।
त्यति मात्रै अरू केही पनि होइन।
साथी छौँ राम्रो।
होइन, भए पनि राम्रो, भए पनि राम्रो जोडी जमेको जस्तो लाग्छ हामीलाई त।
हजुर अब भविष्यमा के हुन्छ के थाहा भाइ,
भविष्यमा विवाहमा पनि परिणत हुन सक्छ,
त्यो थाहा छैन दाइ।
यसपालिको व्रतले काम गर्छ कि।
खोइ त्यो त भगवान् शिवलाई सोध्नुपर्छ। त्यस्तो छैन, भविष्य थाहा छैन के हुन्छ।
अनि यत्रो दिन हिँड्दाखेरि पनि उहाँले चाहिँ त्यस्तो आभास दिनुभएको छैन।
त्यस्तो आभास न मैले लिने कोसिस गरेँ न उहाँले दिने कोसिस गर्नुभएको छ। यत्रो दिनसम्म हिँड्दा भन्दाखेरि पनि धेरै भयो ग्याप, हामी त्यस्तो त्यो पनि गरेका छैन होइन। अब कहिलेकाहीँ फोनमा कुरा हुने हो, अब राम्रो एउटा फ्रेन्डसिपको हिसाबले चाहिँ सबै चिज राम्रै छ। यो चिजलाई धेरै लम्ब्याउनु छ र।
केमा चाहिँ कुरा बिग्रिँदो रहेछ निताजी, यो के भएर चाहिँ त्यो सम्बन्धमा दरार आउँदो रहेछ क्या?
यस्तो हुन्छ दाइ, के अरे तपाईँले पनि त कुनै जमानामा लभ गर्नुभएको थियो होला, अब एउटैसँग त तपाईँको लाइफ यात्रा लामो होइन, सँगै त भएन होला सायद, त्यो सबैको जीवनमा हुने कुरा हो। अब त्यो तपाईँलाई पनि थाहा छ त्यो कुराहरू, अब यो पर्टिकुलर यो भन्ने कुरा हुँदैन कि सबैलाई थाहा हुन्छ कि त्यो कुराहरू।
तपाईँ निष्पक्ष मूल्याङ्कन गर्नुहोस् ल। म केटी हुँ त्यस कारणले मैले केटीको पक्ष लिनुपर्छ या म केटा हुँ मैले केटाको पक्ष, त्यसरी होइन होइन। तपाईँ निष्पक्ष एउटा के मूल्याङ्कन गरिदिनुहोस् भने नि, गल्ती अक्सर कोबाट हुँदो रहेछ, केटीबाट कि केटाबाट?
होइन, यस्तो हुन्छ रिलेसन कहिलेकाहीँ नि दुवै मान्छे राम्रो भएर पनि त्यो राम्रो मान्छेको बिचमा रिलेसन नराम्रो बनिदिँदो रहेछ क्या, होइन? नराम्रो कोही पनि होइन, केही समयको लागि कोही व्यक्ति राम्रो थियो होला, म पनि मेरो लागि राम्रो थिएँ होला, तर समय नराम्रो भइदियो त्यतिखेर।
यो बिचमा फेरि अहिले पूर्व प्रेमीसँग चाहिँ यहाँको भेटघाट सम्पर्क
छैन छैन, त्यस्तो केही छैन हाम्रो, होइन फोनमा कुरा चाहिँ भइरहन्छ। एउटा राम्रो हाम्रो साथीको हिसाबले हामीले एकअर्कालाई सोध्छौँ, एकअर्काको राम्रै सोच्ने मान्छे हो होइन, कहिलेकाहीँ फोनमा कुरा चाहिँ के छ हालखबर भन्ने चाहिँ भइरहन्छ।
सँगै काम गर्ने प्रस्ताव आयो भने गर्नुहुन्छ?
हामीले गऱ्यौँ पनि, बिचमा म्युजिक भिडियोको अफर आएको थियो, हजुर गऱ्यौँ पनि।
म्युजिक भिडियो गर्नु त्यो अलिकति पनि असहज हुँदो रहेछ, जस्तै देख्ने बित्तिकै अलिकति काहीँ कतै मन पग्लिने कुरा केही,
नै नै नै, त्यस्तो त केही पनि हुँदैन रहेछ। फेरि होइन, हरेक चिज भनेको कुनै समयको लागि हुँदो रहेछ कि। अब जस्तो नत्र विवाह गरेको धेरै वर्ष पछाडि डिभोर्स हुन्छ होइन, एक दुई वर्ष गाह्रो होला, तर त्यही बुढीसँग मान्छे हिँडिरहेको हुन्छ, त्यही बुढासँग हिँडिरहेको हुन्छ, भेटघाट गरिरहेको हुन्छ कि। विवाह गरेको वर्षौँ बिताउँदा त मान्छेले त्यो समयमा त्यो सिचुएसनलाई बिर्सेर अरू कुनै रिलेसन दिन्छन् भने मेरो त के थियो र टाइम।
जसरी सँगै हुँदाखेरिको जुन रमाइलो थियो नि तपाईँको, छुट्दाखेरि त पीडा त अवश्य भयो।
दाइ रुवाउन बोलाउनु भएको मलाई, त्यस्तो होइन, त्यो पीडा सिडा केही होइन, रुवाउनु भने नि मैले यो मजाकको रूपमा गरेको कुरा हो होइन, अरू कुरा गरौँ।
अरू कुरा गरौँ होइन, तपाईँका स्टाटसहरू नि एकचोटि म ज्यादै चिन्तित बनेको छु क्या तपाईँको स्टाटसबाट।
हजुर
म धेरै टाढा जाँदैछु, कहिल्यै नफर्किने गरी।
होइन, त्यस्ता कुराहरू यस्तो हुन्छ। म मेरो वे चाहिँ तीन प्रकारका छन् हेर्नु है। कहिलेकाहीँ यसो गुगल्स हेर्दै जान्छु, कुनै चिज मनपर्छ कि, तर आफ्नो जीवनसँग मेल खाँदैन होइन, त्यो चिज स्टाटसहरू पनि म राखिदिरहेको हुन्छु दाइ। त्यो भ्रममा नपर्नु, फेरि परेकै भएर चाहिँ राख्यो भनेर भ्रममा चाहिँ नपर्नु होइन, किनभने त्यो चिज राम्रो लागेर राखिदिरहेको हुन्छु। कहिलेकाहीँ फिल मान्छेको जीवन हो, अप्स एन्ड डाउन भइरहन्छ। अहिले म धेरै भयङ्करै खुसी छु, फेरि भोलि केही चिजले मलाई पीडा हुनसक्छ होइन। त्यो चिजमा अब पोख्ने माध्यम भनेको के हो भने सामाजिक सञ्जाल, केही चिज यसो पोख्यो, आनन्द लियो, कमेन्टहरू आउँछ, सबैले ए मलाई माया गर्नुहुँदो रहेछ भन्ने फिल हुन्छ होइन।
अब विषयान्तर कुराकानी गर्ने क्रममा कलाकारहरूसँग चाहिँ प्रायः गरी म राजनीतिक कुराहरू गर्न बढी रुचाउँछु होइन। यहाँसँग पहिले पनि मैले साक्षात्कार गरेको छु र यहाँको कुरालाई धेरैले मन पनि पराउनु भएको थियो। आज त्यही कुरा जुन छुटेका कुरा थिए नि, त्यही कुरालाई त्यहीँदेखि म अगाडि बढाउन चाहन्छु।
ए ओके दाइ, म राजनीतिमा त्यति पोख्त मान्छे त होइन होइन, तर मैले केही इन्टरभ्यू दिँदाखेरि सबैले एक किसिमको पोजिटिभ भाइब्स मलाई देखाइदिनु भयो। मलाई धेरै ज्ञान छैन, तर जे जे देखेँ जे जे सुने त्यो चिजहरू मैले बोल्दै आएको छु।
त्यतिखेर तपाईँले भनेको कुरा मलाई याद छ होइन। त्यतिखेर यहाँले के भन्नुभएको थियो भने अहिलेको यो व्यवस्थाभन्दा त राजाकै कार्यकाल ठिक थियो होइन, राजाकै बेला ठिक थियो भनेर भन्नुभएको थियो। अहिले पनि त्यही कुरा हो कि?
होइन, यस्तो हुन्छ हेर्नु है, मैले जसले राम्रो गर्यो त्यो पनि भनेको थिएँ मैले एकचोटि, हजुरले एकचोटि रिपिट गरेर हेर्नु होइन, जुन पालामा जसले राम्रो गर्यो हामी त्यसैको सपोर्टहरू। अरू प्रोग्राममा पनि तपाईँ यसो भयो यो फलानु पार्टीको हो त भनेर सोद्धाखेरि पनि जुन पालामा जसले राम्रो गरे म उसैको पार्टी, म स्वतन्त्र मान्छे हुँ होइन, म मानव हुँ, म जसले राम्रो गर्यो म उसको सपोर्टर बन्न सक्छु, म कसैको पार्टीको टिका लाएर म बसेको छुइनँ।
धेरैले त्यतिखेर तपाईँलाई त राजावादी भने नि,
केही फरक पर्दैन, फरक के पर्छ र? राजावादी, राजाको टाइममा राम्रो थियो भन्दा राजावादी हुने होइन, अहिले यो के अरे हाम्रो केपी सरकारको टाइममा के अरे राम्रो छ, अहिले राम्रो भइरहेछ भन्दा चाहिँ केपी सरकारको पार्टी हुने, भोलि अब काङ्ग्रेसले राम्रो गर्ला काङ्ग्रेसको पार्टी हुने, राम्रो गरेको टाइममा भन्दा मलाई केही फरक पर्दैन।
तपाईँ हो चाहिँ के त, पार्टी चाहिँ के हो तपाईँ?
म केही पार्टी होइन, म स्वतन्त्र पार्टी हो, म एकदमै नितान्त स्वतन्त्र पार्टी हो।
तर तपाईँलाई त नि, तपाईँलाई त मैले बच्चैदेखि चिनेको होइन, तपाईँको त मितिनीदेखि नै मैले चिनेको तपाईँलाई।
हजुर
अब बिचमा तपाईँ त माओवादी पार्टीमा निकै सक्रिय भएर माओवादीको कार्यक्रमहरूमा नाच्दै गाउँदै हिँड्नुभएको मैले देखेको छु, मैले रिपोर्ट बनाएको छु।
हो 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 हो।
के त यसबारेमा के भन्नुहुन्छ त?
त्यतिखेर यस्तो हुन्छ हेर्नु है, हाम्रो फिल्म बनाउँदाखेरि पनि एउटै फर्मुला टाइपको फिल्महरू होइन हामीले बनायौँ भने चाहिँ हामीलाई दिक्क लाग्न सक्छ। अब त्यतिखेर देशको स्थिति पनि त्यस्तै त्यस्तै नै थियो, राजा ऊ भएको टाइपमा थियो होइन। अब होला त नि मान्छेले सुन्दाखेरि त्यतिखेर अब एजले पनि होला सायद त्यति मैले चाहिँ ज्ञान लिन नसकेको, के सही के गलत भनेर लिन नसकेको। त्यतिखेर कुनै नयाँ पार्टी आउँदैछ जो चाहिँ प्रचण्ड हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ भनेपछि केही नयाँ मान्छेहरू आउँदा केही नयाँ जोस जाँगर र केही नयाँ काम हुन्छ कि नेपालको लागि, नेपालको हितको लागि हुन्छ कि या हाम्रो देश डेभलप हुन्छ कि भन्ने सोच्ने त्यो स्वाभाविक हो। म मात्र होइन, म हो 100% हो।
तपाईँ लाग्नुभएको हो। म
किनभने त्यतिखेर लाग्छ, सबैलाई लाग्छ, त्यो त्यतिखेर लाग्छ। मलाई चाहिँ 99% जनताहरू सबैजना त्यतिखेर सपोर्टमा थिए त्यो पार्टीको, नत्र कसरी जित्थ्यो?
त्यतिखेर तपाईँ माओवादीको सदस्य लिएर घुमिनु भएको थियो।
होइन होइन, टिका लगाएको छुइनँ मैले, त्यो रेकर्ड हेर्दा हुन्छ तपाईँले होइन। मैले भनेँ नि टिका लगाएको मैले कुनै पनि पार्टीको छैन, सपोर्ट गरेको थिएँ। आउँदैछ केही जोस जाँगरका साथ यो गर्छु त्यो गर्छु, उहाँहरूको बुदागत रूपमा चाहिँ थियो प्लानिङहरू, यो गरौँला त्यो गरौँला, यो हो त्यो भनेर। एउटा जनता हो, जनताको हकहितको लागि गर्दैछ।
त्यही त त्यतिखेर मैले तपाईँलाई लगभग 7 दिन जति एकदम नजिकबाट निहालेँ क्या।
हजुर,
सातै दिन तपाईँ विभिन्न ठाउँमा गएर त्यो भिड जम्मा गर्ने काममा तपाईँलाई सबभन्दा अगाडि सारिन्थ्यो।
त्यतिखेर म आफूमा डिसिजन गर्ने क्षमता पनि थिएन र सानै थिएँ नि त, 16-17 वर्षकै थिएँ होला, तपाईँले सानैदेखि देख्नु भएको होइन। अब भनौँ न त्यतिखेर थिएन, त्यतिखेर अब नयाँ केही होला देशमा, परिवर्तन आउला, डेभलप होला भन्ने हिसाबले पनि सपोर्ट गरिरहेको थियो। अब जसले राम्रो गर्छ त्यसैलाई सपोर्ट गर्ने हो।
र यतिखेर नेता कुनै पार्टीसँग आबद्ध हुनुहुन्न। अब तपाईँको त धेरै नेताहरूसँग पनि हेलमेल होइन, अब चिन्नुहुन्थ्यो, किनभने पार्टीमै त्यसरी नाच्दै गाउँदै हिँडेपछि त धेरै नेताहरूलाई त पक्कै पनि चिन्नुहुन्छ यहाँले होइन, चिन्नुहुन्छ होइन नेताहरूलाई?
म यस्तो त म चिन्छु होइन, सबैलाई चिन्छु, तर म थाहा छ तपाईँले नाम सोध्नुहुन्छ मलाई, म कन्फ्युज हुन्छु त यार, म कन्फ्युज हुन्छु यो कुरामा चाहिँ। मलाई सबभन्दा मेरो चाहिँ प्रब्लम
अहिलेका टप 5 नेताहरूको नाम भन्नुहोस् भने भन्नुहुन्छ नि,
अब यस्तो हुन्छ, भन्न त भनिएला तर फेरि नेता अरू कसैको फेरि अरू कुनैमा भनिएला। यो चिजलाई भन्नु भन्दाखेरि पनि जब म पोख्त र परिपक्व हुन्छु अनि तब दाइ जे सोध्न मन लाग्छ सोध्नु, म भन्छु भनेर चाहिँ म हजुरलाई भन्छु।
त्यो दिन कहिले आउँछ?
हजुर आउँछ, अवश्य आउँछ, म सबै चिजको ज्ञान लिएर तपाईँबाट आउँछु।
त्यो दिन कहिले?
अझै ज्ञान लिने जारीमा नै छु म।
अहिलेका मन्त्रीहरूलाई चिन्नुहुन्छ नि,
मन्त्री कुनै कुनै चिन्छु, सबैलाई चिन्छु, चिन्न चाहिँ नामको कन्फ्युजन हुन्छ मलाई।
नाम चाहिँ कन्फ्युज हुनुहुन्छ।
हजुर,
अहिलेको अर्थमन्त्रीको नाम सोधे पनि भन्नुहुन्छ, सक्नुहुन्छ?
युवराज कतिवटा, युवराज कतिवटा
कतिवटा? सञ्चार मन्त्री
सेम हुनुहुन्छ क्यारे अहिले त?
सबै रटेर आउनु
होइन होइन, नत्र म तपाईँलाई रिक्वेस्ट गर्थेँ होला र त्यहाँदेखि नसोध्नु भनेर। त्यो सेम हुनुहुन्छ। मैले
अहिले उप प्रधानमन्त्री को हुनुहुन्छ?
म कन्फ्युज भइरहेँ, म बोल्दिनँ, कन्फ्युज भएँ।
उपराष्ट्रपतिसँग त दोस्ती नै छ क्यार,
दोस्ती भयो नि, नाम कन्फ्युज छु म,
नाम आउँदैन,
नाम कन्फ्युज छु दाइ।
ट्राई गर्नु त।
यस्तो ट्राई गरेर, यस्तो राजनीति भनेको होइन, हरेक चिज भनेको हामीले ट्राई गर्ने चिज होइन कि हामी कन्फर्म।
तपाईँले नाच्दै गाउँदै हिँड्ने पार्टीको त्यही त, तपाईँले त्यो बेला नाच्दै गाउँदै हिँडेको सँगसँगै सहयात्रा गरेको।
त्यही भने मलाई अनुहार याद छ कि दा, मलाई नाम बिर्सेँ। यस्तो राजनीतिक भनेको हाम्रो चाहिँ के हुन्छ भने हामी कन्फर्म हुनुपर्छ कि हामी कन्फ्युजनमा बोल्नु हुँदैन, किनभने यो चिजको हामीलाई ज्ञान हुन जरुरी छ। कमी कमजोरी हामीमा पनि त छ नि होइन। जब म कन्फर्म हुन्छु अनि मात्र बोल्छु, कन्फ्युजनमा बोल्दाखेरि सबै कुरा बिग्रिन सक्छ दाइ।
यतिखेर हामी निषेधाज्ञामा छौँ, लगभग लकडाउनको स्थितिमा छौँ, हामी सबैजना घर घरमै छौँ होइन।
हजुर,
के छ त एउटा अभिनेत्रीको आम जनतालाई, आम दर्शकहरूलाई, तपाईँका शुभचिन्तकहरूलाई के सुझाव छ त यस्तो विषम परिस्थितिमा, यस्तो बेलामा घर घरमा बसिरहनु हुने आफ्ना फ्यानहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
मलाई माया गर्ने, पछिल्लो समय झन् धेरै माया देखाइदिने मेरा फ्यानहरूलाई चाहिँ के भन्न चाहन्छु भने लकडाउनको समय छ हो, धेरै अगाडि पनि हामीले धेरै समस्याहरू भोग्दै हामी घरमा बस्यौँ होइन, धेरै लस भएको छ, धेरै डिप्रेसन फ्रस्ट्रेसनमा छौँ हामीहरू। तर यो चिजलाई सहज रूपमा लिँदै मैले पनि यही टाइममा भजन निकालेँ होइन, मैले नि यही टाइममा भजन निकालेँ। सबैले क्वेसन सोध्नुभयो यस्तो समयमा यति खर्च गरेर चाहिँ किन भन्ने हिसाबको कुरा आयो। खर्चको त मैले कुरा गर्ने मिलेन, भगवान्को भजन हो होइन। तर एक किसिमले पोजिटिभ म्यासेज मेरो दर्शकमाझ जाओस् होइन। अब विभिन्न किसिमको नकारात्मक चिजहरू दिमागमा हामीले खेलाइरहेको हुन्छौँ, मनमा खेलाइरहेको हुन्छौँ, दुनियाँथरी टेन्सन र तापै जताततै छ। तर पनि मेरो भजनले चाहिँ तपाईँहरूको कानमा र दिमागलाई आनन्द मिल्छ कि भनेर मैले यो समयमा चाहिँ भजन निर्माण गरेको छु। हिजो मात्र रिलिज भइसकेको छ होइन, सरी आजै मात्र रिलिज भइसकेको छ र तपाईँले हेर्नु पनि भयो होला। र मनदेखि, नितान्त मनदेखि एकदमै सेटिस्फ्याक्सन भएको, काम गर्दा पनि मजा, हेर्दा पनि मजा र आजसम्मको कामभन्दा बहुत सन्तुष्ट भएको यो मेरो प्रोजेक्ट हो। हेरिदिनु, सुनिदिनु र घरमा चाहिँ बसिदिनु। सानो एरिया छ भने सानै एरियामा धेरै काम हुनसक्छ होइन, एउटै कोठामा पनि धेरै काम हुनसक्छ, त्यो गरेर बसिदिनु। ठुलो एरिया छ भने चाहिँ एक्सर्साइज आफूलाई गर्नेदेखि लिएर मेडिटेसन गर्नेदेखि लिएर योगा, प्राणायाम जे जे छ हजुरहरूलाई होइन, आफूलाई जे होस् एकदमै एक्टिभ बनाउनु पर्यो यो समयमा। धेरै दिन त जाँदैन जस्तो लाग्छ मलाई, एक हप्ताको सरकारले टाइम दिनुभएको छ, यसलाई मानिदिउँ, एकदमै साधारण हिसाबले चाहिँ आफ्नो जीवनयापन गरौँ र ह्याप्पी तिज पनि भन्न चाहन्छु।
ह्याप्पी पञ्चमी। अब त
अब त ह्याप्पी होइन, तिजमै जान्छ यो 3 दिन त तिजै भयो नि महिलाको लागि त।
हामी यतिखेर दोस्रो लकडाउनको चरणमा छौँ। पहिलो लकडाउनको चरणमा चाहिँ यहाँले विभिन्न घरमा काम गरेका यावत भिडियोहरू हामीले हेऱ्यौँ पनि यहाँका, होइन? त्यो बिचमा तपाईँ अलिकति मेन्टली डिस्टर्ब पनि हुनुभएको थियो।
त्यतिखेर थिएँ म मात्र होइन, अधिकांश जनताहरू हुनुहुन्थ्यो।
त्यही त, त्यो बेलाको लकडाउनको अलिकति कुरा सेयर गर्नु न।
त्यतिखेरको यस्तो हुँदो रहेछ मानसिक मान्छेको दिमागमा होइन, केही समय चाहिँ केही चिज राम्रो लाग्छ, एकैचोटि के कसैले बोल्दाखेरि राम्रो लाग्छ, ए ठिक छ भने फेरि एकैचोटि चाहिँ झनक्क रिस उठ्ने होइन, झनक्क के के भइहाल्ने, एकदमै एक्लो फिल हुने चाहिँ मलाई भएको त्यो फिल। त्यही भएर त मैले गीताहरू पढ्न थालेँ बिचमा होइन, हरेक चिज भनौँ न ध्यानहरू गर्न थालेँ, बढी नै धार्मिक क्षेत्रमा चाहिँ के के छ कसो छ भनेर सर्च गर्न थालेँ। तर त्यो चिजले मलाई बडो आनन्द मिल्यो। सही भन्नुभयो तपाईँले, अप्स एन्ड डाउन भइरहेको थियो मेरो माइन्ड पनि एकदमै, केही समय म निराश पनि भएँ बिचमा, तर आफूलाई स्ट्रङ बनाउँदै चाहिँ मैले भनेँ नि त्यही लकडाउनको समयमा मैले यो प्लानिङ गरेँ भजनको, म के गर्छु त भोलिको प्रति, मैले त्यतिखेर टाइम नपाएको भए आज मेरो यो भजन बन्ने थिएन होइन, म यति खुसी र यति सन्तुष्ट हुने थिएन त्यो टाइम मैले नपाएको भए। त्यो टाइमलाई मैले चाहिँ केही समय मलाई एकदमै गाह्रो भयो, तर मैले सदुपयोग गरेँ।
गीता पढ्नुभयो, भगवद् गीता, के रहेछ गीताको सारांश चाहिँ?
गीताको सारांश चाहिँ अब भगवान् कृष्णले चाहिँ के भन्नुहुँदो रहेछ भने, मै हो, जे छ तिम्रो मनमा छ होइन, सबै चिज। अब त्यो सबै भन्न थाल्यो भने त गाह्रो छ, जे गर राम्रो गर, पोजिटिभ हिसाबले सोच, त्यही छ।
अब हामीले योभन्दा गत साताको ग्ल्यामर गफमा चाहिँ हाम्रो गायिका अहिले त नेत्री कोमल ओलीजीलाई बोलाएका छौँ र त्यहाँ यति रमाइलो कुरा भयो कि त्यहाँ चाहिँ त्यो धर्म सङ्कट भन्ने सेगमेन्ट छुटेछ हाम्रो, र धेरै दर्शकहरूले चाहिँ हामीलाई प्रतिक्रिया के दिनु भने त्यो सेगमेन्ट चाहिँ नछोड्नु होला भन्नुहुन्छ।
हजुर,
तर त्यो सेगमेन्टप्रति फेरि कतिपय कलाकर्मीहरूको चाहिँ होइन यो नसोधियो हुन्थ्यो, यसले यो सोध्छ त्यस कारणले म जान्न भन्ने पनि धेरै कलाकर्मीहरूको अभिव्यक्ति पाएँ क्या। अनि म दोधार पाएँ। अब कार्यक्रम बनाएको त हामीले दर्शकको लागि हो, दर्शकको भावना त मैले उच्च मूल्याङ्कन गर्नै पर्छ। त्यस कारणले त्यो गत साता छुटेको धर्म सङ्कटलाई आजदेखि फेरि म कन्टिन्यू गर्दैछु।
मलाई धर्म सङ्कटमा राख्नु भएन, पार्न लाग्नु भयो अझै।
तपाईँलाई थाहा छ नि धर्म सङ्कट भनेको के हो,
मेबी चुज गर्ने तपाईँले अप्सन दिनुहुन्छ हो,
तर त्यसमा व्याख्या गर्न पाइँदैन,
कस्तो गाह्रो कि फेरि सबै राम्रो लाग्छ आफूलाई है, अब त्यो फर्स्ट सेकेन्ड थर्ड भन्नै गाह्रो।
तपाईँले छान्नै पर्ने हुन्छ। म केही नामहरू भन्छु होइन, तपाईँले भूमिका नबाँधिकन चाहिँ सिधै चाहिँ यो फलानु भनेर ढ्याक्कै भनिदिनु भने चाहिँ म खुसी हुन्छु।
हजुर, एक दुईवटा चिज त नबोल्न नि पाइन्छ होला नि, एक दुईवटा चिजहरू चाहिँ, अरू त भनिहाल, एक दुईवटा चाहिँ।
प्रयास गर्नु न, प्रयास गर्नुहोस् न।
ओके,
नेपाली चलचित्र क्षेत्रका दुईजना सङ्गीतकार, बसन्त सापकोटा कि चेतन सापकोटा?
दुईजना सङ्गीतकार, चेतन सापकोटा,
रेखा थापा कि विप्रा थापा?
रेखा थापा।
के के अधिकारी कि मेरुना मगर?
ओहो कस्तो धर्म सङ्कट यो। के के अधिकारी कि मेरो नाम के को हिसाबले भन्नु क्या म?
छान्नुहोस् न एउटा, रिसाउनुहुन्न उहाँहरू, रिसाउनुहुन्न।
अब एक्टिङको हिसाबले हो भने चाहिँ के के होइन, नजिकताको हिसाबले भने चाहिँ मिरुना।
त्यसरी चाहिँ पाइँदैन, दुईवटा मध्ये एउटा छान्नै पर्यो। अब
म दुइटै भन्छु।
दुई अभिनेता, जीवन लुइटेल कि निखिल उप्रेती?
ओहो क्या चान्दिनु भएको दुइटै। ए भगवान्, लौ न साह्रै गाह्रो पार्नु भयो। जीवन लुइटेल,
अहिले चलेका दुई नायक चर्चामा रहेका, अनमोल केसी कि प्रदीप खड्का?
अनमोल केसी।
राजतन्त्र कि गणतन्त्र?
ओहो क्या धर्म सङ्कट त यस्तो, यो कहाँ हुन्छ? म त ब्लिफिङ गर्छु है यो कुरामा, यो त पाइन्छ नै, भरे ट्रोल बन्छ मेरो।
के नबोल्ने यसमा?
यसमा नबोलौँ।
हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष राष्ट्र?
निरपक्ष भने त धर्म नै होइन र, हिन्दू त हुनै पर्यो नि, हिन्दू राष्ट्र त हुनै पर्यो नि धर्मको हिसाबले।
भनेपछि हिन्दू राष्ट्र। नेपाली चलचित्रका दुई नायकहरू, हरिहर अधिकारी कि आमेष भण्डारी?
मैले दुईवटा बोल्दिनँ भनेको थिएँ, यो एउटा बोल्दिनँ।
मैले यसमा व्याख्या गर्न पाइँदैन भनेको थिएँ, तपाईँले छान्न मान्नु भएन, दुइटै भन्नुभयो अघि होइन? त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अलिकति व्याख्या चाहेँ त मैले। किन छान्नु भएन तपाईँले दुईजनामध्ये एकजना, आमेष भण्डारी कि हरिहर अधिकारी?
चाहियो कस्तो? होइन, यस्तो हो कि अब होइन, तपाईँहरूले जुन किसिमले जोडिएर नाम राखिदिनु भएको छ नि त, त्यो कसैलाई केही कुरामा धक्का किन पुर्याउने हो र त्यो चिजमा, होइन र?
दुवैजना प्रेमी कि साथी कि के?
साथी हुन् मेरा, दुवैजना साथी हुन्।
साथी।
साथीलाई किन एउटालाई माथि एउटालाई तल किन गर्ने हो र?
मनमा एउटा कुरा बाहिर एउटा कुरा त होइन तपाईँको।
मनको कुरा पढ्न सक्नुहुन्छ? पढेर भनिदिनु नि त।
म पनि ज्योतिष पढेको मान्छे हो नि त।
भनिदिनु ल तपाईँ आफै।
तपाईँको मनमा भएको कुरा भनिदिउँ,
भन्नु त।
दुईवटा मध्येमा छानिदिउँ, हरिहर अधिकारी।
छान्नु नि त। ए हो, मैले भने होइन, उहाँले भन्नुभएको।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र यसपटक चाहिँ जाँदा जाँदै यसपटक चाहिँ यहाँ जुन तपाईँले हिजो तिजको व्रत बस्नुभएको छ, भोलि पञ्चमी पूजा गर्दै हुनुहुन्छ नि, यसपटकको तपाईँको तिज व्रत जसका लागि बस्नुभएको छ, राम्रो वर पाऊँ भनेर जुन व्रत बस्नुभएको छ, राम्रो वर मिलोस् र यहाँको यसपालि चाहिँ शिव भगवान्ले सुनुन्, म हृदयदेखि नै कामना गर्छु।
हजुर जय,
र तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much, बोलाइदिनु भयो, धेरै कुराहरू राख्ने मौका दिनुभयो होइन। मैले पनि गणेशको मूर्ति तपाईँलाई उपहार दिन पाएँ र दर्शकहरूलाई पनि गणेशको भजन लगायत धेरै कुराहरू सेयर गर्ने मौका पाएँ।
धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
र यहाँहरूले पनि हाम्रो आधा घन्टाको समयमा जुन हाम्रो वार्ताहरू सुनिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि आभारी छु। र यसै गरी आगामी दिनहरूमा पनि ताली र गालीको अपेक्षा राखेको छु मैले। र अर्को साता फेरि अर्को नयाँ पाहुनाका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै गर्नुहोला। नमस्कार।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
It's an AP1 presentation.